चौधरी र यहाँ ब्लकिङ उत्कृष्ट थियो टेकराज अवस्थी र सुनिल घरतीको 2-3 को अवस्थामा। हरि पाण्डे क्याप्टनले क्याप्टनलाई प्रहार गरेका छन् र अङ्क प्राप्त गरेको छ गण्डकीले। 4-2 को अवस्थामा गण्डकी लिड बढाउँदै घनश्याम गल्ती गर्न पुगे। यो खराब सर्भिस थियो, फाइदा एपिएफलाई पुगेको छ। 3-4। सुनिल घरती मगर बलमा घनश्याम, सुजन, घनश्याम, लोकेन्द्र, हरि पाण्डे लेफ्ट साइडबाट, तर यहाँ अङ्क एपिएफले प्राप्त गरिसकेको छ। 4-4 को अवस्थामा 2 सेट गुमाएको छ एपिएफले लगातार। पहिलो सेट 25-11 ले गुमाएको थियो भने दोस्रो 25-21 ले। सन्तोष, रजन, हरि पाण्डे नो आउट भएको छ बल। 5-4, प्रतिस्पर्धा कडा। प्रेम बहादुर कुमार आएका छन् बलमा। दुर्गा सुनार, सुजन, अङ्क गण्डकीको खातामा 6-4, पुनः लिडमा गण्डकी। उपाधि होडबाट दुवै टिम बाहिरिएका छन्। यो प्रतिष्ठाको लडाईँ तेस्रो स्थानको लागि। घनश्याम, सुजन, हरि पाण्डे, टेकराज र त्यहाँ जर्सी नम्बर 5 का खेलाडी थिए एपिएफको लागि। रमेश खतिवडा ब्लक गर्न सकेनन्। 7-4 को अवस्थामा पुनः गण्डकी लिडमा 4 अङ्कको लिड। टाइम आउट मागेको छ एपिएफले। यो रणनीति एपिएफका लागि खेलमा फर्किने पुष्पराज मल्ल प्रशिक्षक सम्झाइरहेका छन् र केही निराश पनि देखिन्छन्। लगातार खेल गुमाइरहेको छ। हिजो सेमी फाइनलमा त्रिभुवन आर्मीसँग पराजित भएको थियो 3-1 ले र लिग चरणमा गण्डकी प्रदेशसँगै पराजित भएको थियो एपिएफ। र आफ्नो प्रभावलाई छोड्दै गण्डकी प्रदेश।
लड्ने
टेकराज अवस्थी, यो शानदार थियो जर्सी नम्बर 5 का रमेश खतिवडा, सन्तोष, हिमाल सुनारी अङ्क दिलाएका छन् 9-5। हरि पाण्डे यति बेला सुजन, चौधरी 10-5, 5 अङ्कको लिडमा पुनः यो सेटमा पनि गण्डकी प्रदेश। हरि पाण्डे, यो शानदार थियो। टेकराज अवस्थी अङ्क दिलाएका छन् 6-10। टेकराज अवस्थी जर्सी नम्बर 9 का खेलाडी यति बेला सर्भिसमा अङ्क दिलाए पश्चात सुजन, सन्तोष, यहाँ अङ्क एपिएफलाई प्राप्त भइसकेको छ। 7-10। एकदमै राइट पोजिसनमा सन्तोष राणा। 11-7। एउटा सेट पनि जित्न सकेको छैन, दुईटा सेटमा लगातार हाबी भएको छ गण्डकी प्रदेश। अत्यन्तै तालमेलका साथमा खेलिरहेको छ। जीवन भण्डारी टिम म्यानेजर, त्यति बेला भने रजन दर्लामी टिम म्यानेजरतर्फ नजर डलाउँदै पहिलो बल टेकराज दुर्गा सुनार, यो आउन सक्ने बल थियो, सन्तोष त्यहाँ कन्फ्युजनमा पुगे। 9-11। यो सेटमा खेलमा फर्कँदै एपिएफ कतिवटा पुनः अङ्क गण्डकीलाई 12-9। हरि पाण्डे लेफ्ट साइडबाट टेकराज, यो दुर्गा सुनारले छकाउँदै अङ्क दिलाएका छन्। 10-12। राजकुमार निरौला, यो ब्लकिङ आउट हुन पुगेको थियो र 13-10 को अवस्थामा एपिएफको खातामा आएको छ। यति बेला 13-12 को अवस्थामा दर्शकहरूको उपस्थिति बिस्तारै बाक्लिएको छ। फाइनलको लागि सिट सुरक्षित गर्न दर्शकहरू यो तेस्रो स्थानको खेलको लागि नै आइसक्नु भएको छ। धनगढी रङ्गशालाको इन्डोरमा छौँ हामी। महेन्द्र श्रेष्ठ यहाँ अङ्क प्राप्त गरिसकेको छ गण्डकीले 14-12। घनश्याम चौधरी सर्भिसमा, विनोद छेत्री, महेन्द्र, सुनिल, सुजन, हरि पाण्डे र यहाँ विनोदले उत्कृष्ट पुनः अङ्क गण्डकीको खातामा। 15-12 को अवस्थामा खेल कप्तान महेन्द्र श्रेष्ठलाई बाहिरिएको छ, पठाइएको छ भने लोकेन्द्र गिरी जर्सी नम्बर 2 का भित्रिएका छन्। घनश्याम बलमा टेकराज, राजकुमार निरौला, सन्तोष, टेकराज अवस्थीलाई कुनै मौका दिएनन् त्यहाँ सन्तोष राणाले। 16-12 पुनः लिडमा गण्डकी एकदमै आत्मविश्वासका साथमा खेलिरहेको छ। यति बेला भने सुनिल घरती मगरले अङ्क दिलाएका छन् एपिएफलाई। 13-16। यो अङ्क एपिएफले जितेको खण्डमा खेल चौथो सेटका लागि हुनेछ, अन्यथा गण्डकी प्रदेश तेस्रो पोजिसनमा रहँदै यो प्रतियोगिता टुङ्ग्याउनेछ। टेकराज, लोकेन्द्र, यो शानदार थियो। दुर्गा सुनारले सेन्टर पोजिसनमा। 14-16। सुनिल घरती मगर, घनश्याम, सुजन, हरि पाण्डे क्याप्टन हुन् जर्सी नम्बर 5 का गण्डकीको लागि। 17-14। टेकराज यो कुनै मौका दिएनन् गण्डकीका खेलाडीलाई। 15-17। सन्तोष, विनोद छेत्री गल्ती गर्न पुगे त्यहाँ रजन दर्लामी। 16-17। क्याप्टन पुनः भित्रिएका छन्, लोकेन्द्र गिरी बाहिरिएका छन्। 16-17 को अवस्थामा सुजन, यो शानदार थियो, ब्लकिङ उत्कृष्ट कप्तान महेन्द्र श्रेष्ठ र रमेश खतिवडा। स्कोर लेभल भएको छ। हरि पाण्डे, रजन दर्लामी, सुजन, यो शानदार, सन्तोष राणा। 18-17, पुनः एक अङ्क लिडमा गण्डकी प्रदेश। हरि पाण्डे टिम क्याप्टन यति बेला सर्भिसमा छन्। अङ्क दिलाएका छन् कप्तान महेन्द्र श्रेष्ठले। 18-18, एकदमै काँटाको जोखाइ, तराजुको तौल जस्तै यो सेट एपिएफका लागि अत्यन्तै महत्त्वपूर्ण। सन्तोष, विनोद चन्दले उत्कृष्ट डिफेन्स गरेका थिए यो बललाई। सन्तोष पुनः छन्। अङ्क एपिएफको खातामा, लिडमा एक अङ्क अगाडि एपिएफ। यो शानदार थियो, यो शानदार दुर्गा सुनार। 20-18। स्ट्राटेजिक टाइम आउटमा आएको छ। गण्डकी प्रदेशले बढाएको लिडलाई गुमाउँदै दुई अङ्क पछाडि रहेको छ। दुई अङ्क लिडमा यति बेला एपिएफ दुई अङ्क अगाडि रहेको छ। पहिलो सेटमा एपिएफ 11-25ले हारेको थियो भने दोस्रोमा 21-25ले पराजित भएको थियो।
के छ टाइम आउट। टेकराज अवस्थी सर्भिसमा सन्तोष हरि पाण्डे यहाँ गल्ती गर्न पुगे, सताउने प्रयास थियो, सर्ट लामो थियो, केही तयारी थिएन, त्यसको फाइदा। 21-18, 3 अङ्क पछाडि गण्डकी। सन्तोष विनोद चन्द राम्रो, राजेन्द्र लामी घनश्याम। 22-18, 4 अङ्कको लिडमा एपिएफ। यो सेट जितेको खण्डमा एपिएफले चौथो सेट खेल्न पाउनेछ उसले। खेलाडी परिवर्तन, सन्तोष साना बाहिरिएका छन्, जसमा 4 का जीवन सुनार भित्रिएका छन्। जीवनले रेस्ट गरेका थिए आज, राम्रो खेल्ने खेलाडी हुन्। यो शानदार खेलमा फर्किएको छ एपिएफ। 23-18, लगातार लिड बढाउँदै अङ्क जोड्न सकेको छैन। यो शानदार लगातार एक अङ्क पछाडि, एक अङ्क पछाडि यो सेटमा जिततर्फ उन्मुख हुँदै एपिएफ क्लब। खेल आकर्षक बनेको छ अब यहाँबाट। विनोद चन्द शानदार अङ्क प्राप्त गरेको छ लामो समय पश्चात। 19-24, प्रत्येक अङ्क प्राप्त गर्नुपर्नेछ यदि यो सेटमा जित्नु छ भने। जीवन सुनार छन् त्यहाँ। लाइभ छ क्या? 20-24 स्ट्राटेजिक टाइम आउटमा आएको छ यहाँ। यहाँबाट 4 अङ्क पछाडि रहेको छ गण्डकी प्रदेश। गण्डकीले दुईवटा सेट जितिसकेको छ र त्यसको लागि पनि अबको सेट यदि उसले यो सेट गुमाएको खण्डमा चौथो सेट खेल्नुपर्नेछ। एपिएफका लागि भने फाइदा हुनेछ यो सेट जितेको खण्डमा। जीवन सुनार पहिलो यो स्ट्राटेजिक टाइम आउट पश्चातको सेट जित्दै 25-20 ले एपिएफ अगाडि आएको छ यो सेटमा 25-20 ले। र चौथो सेट हुनेछ अब। चौथो सेटमा पनि यदि एपिएफ जितेको खण्डमा बेस्ट अफ फाइभमा जानेछ खेल, अन्यथा यदि गण्डकीको पक्षमा खेल गएको खण्डमा भने खेल सकिनेछ। एकदमै उत्साहपूर्ण तरिकाले दर्शकहरूको उपस्थिति रहेको छ। धनगढीमा हुने हरेक किसिमका खेलकुदका गतिविधिमा दर्शकको उपस्थिति रहने गर्दछ। भलिबल, फुटबल, क्रिकेट सबै प्रकारका दर्शकहरू रङ्गशालामा देशकै सर्वाधिक धनराशिको सुदूरपश्चिम खप्तड गोल्ड कप पनि यही हुने गर्दछ।
यत्रो ठाउँ छ भनेर त्यहाँनिर म चाहिँ पछाडिबाट आउनु।
तार यसो हेलो,
ल यता आउनुहोस् त्यहाँबाट। पहिलो
यो लाइफलाई हामीलाई धेरै डिस्टर्ब भइरहेको छ कि तपाईँहरूलाई के जिम्मा दिएको छ कि छैन?
त्यो बेला तपाईँहरू
अब यत्रो मान्छेहरू तार यताउति वरपर गर्ने हामीले कसरी काम गर्ने भन्नुहोस् त?
त्यसो हो कि त्यहाँनिर चाहिँ पुरा जम्मा भएर तपाईँले नै दिने छ कि यता भइगयो
फाइनल खेलमा हामी कसरी प्रेसर झेलौँला? होइन, यिनी मान्छेहरूले कमसेकम गेम सकिन्जेलसम्म त यहाँ रोकिनुपर्छ नि। यिनीहरूलाई पिसाब पनि अहिले लाग्छ, पानी पनि अहिले खानुपर्छ, कि त गेमसम्म रोकिदिनु पऱ्यो नि त सर मान्छेले।
त्यसपछि यहाँबाट रिटर्न हुँदैन।
हो, यहाँबाट अब हजुरले एक दुईजनाले रोकेर गया मान्छेलाई गेम नसकुन्जेलसम्म फर्काउनु भएन कि। ठिक छ भाइ। ओहो केशवजी, ल आइसकेपछि ठिक छ, आउनुहोस्, ठाउँ भएपछि बसौँ, तर गेम नसकिन्जेलसम्म नजाउँ के।
त्यसो हो कि यहाँनिर चाहिँ ठाउँ नभएर पुरै जहाँ भइरह्यो नि।
अब बिल्कुलै ननिस्कनु होला फाइनल नहुन्जेलसम्म। क्यामेरा छ, क्यामेरा बचाउँछ। ठाउँ त यहाँ छ, अझै छ, 10-12 जना अझै अट्छन्, तर आएपछि मान्छेले त्यही बसिराख्नु पर्यो।
किन छ सर लाइभ
यो हाम्रो खबर एन्ड लाइभ भन्ने छ सर, अनि समर्पण मिडिया धनगढी दुइटामा छ।
त्यो युट्युबमा हाल्नु।
हजुर, युट्युबमा छ सर। उताबाट लाइभ भइरहेछ, यहाँ चाहिँ रेकर्ड भइरहेछ। सर तपाईँलाई उहाँ माग भएछ, क्यामेरै बच्न गाह्रो छ यार उहाँ। ल पाण्डेजी रेडी। दर्शकहरूलाई पुनः स्वागत छ। दोस्रो राष्ट्रिय भलिबल प्रतियोगिताको आज फाइनल दिनमा छौँ हामी। तेस्रो स्थानका लागि गण्डकी प्रदेशका विरुद्ध एपिएफ क्लबले खेल्दैछ। तीनवटा सेट सकिएका छन्, दुईवटा सेटमा गण्डकीले जित हात पारेको छ भने एउटा सेट एपिएफले जितेको छ। चौथो सेटको लागि लोकेन्द्र गिरी तयार छन् त्यहाँ सर्भिसको लागि एपिएफको तर्फबाट। रजन लामी, सुजन टेकराज, यो उत्कृष्ट थियो। विनोद चन्द, शानदार पुनरागमन, क्या फुर्तिला खेलाडी, तर उत्कृष्ट पहिलो अङ्कका लागि लडाइँ, शानदार लामो समय कोर्टमा रहेको छ बल। रजन लामी, यो आउट रोकेको थियो बल। 1 मिनट चलेको थियो यो सेट को यो अङ्क र शानदार अङ्क प्राप्त गरेको छ यहाँ एपिएफले। लोकेन्द्र गिरी पुनः खराब थियो, हरि पाण्डे तयारी थिएन यो बलका लागि। 2-0। यो खराब, घनश्याम चौधरी आउट पोजिसनमा बल। 3-0। खाता खोल्न सकेको छैन गण्डकीले यो सेटमा, लिड बढाउँदै एपिएफ। घनश्याम, टेकराज, राजकुमार निरौला, हरि पाण्डे, पुनः घनश्याम, दुर्गा सुनार, सुजन, दुर्गा सुनार, उत्कृष्ट ब्लकिङको प्रयास थियो तर असफल हुन पुगे त्यहाँ हिमाल सुनारी। अङ्क दिलाएका छन्। 1-3 को अवस्थामा खाता खोलेको छ। एकदमै शानदार खेलाडी हुन् गण्डकीका लागि जर्सी नम्बर 1 का खेलाडी हिमाल। यो शानदार थियो। लेफ्ट पोजिसनबाट दुर्गा सुनारले 4-1। दुर्गा सुनार, हरि पाण्डे कुनै मौका दिएनन् त्यहाँ विनोद चन्दलाई। अत्यन्तै फुर्तिला खेलाडी विनोद चन्द एपिएफका लागि, तर यसपटक भने चुकेका छन्। यो शानदार दुर्गा सुनारले गल्ती गर्न पुगे, निराश छन्। 3-4 को अवस्थामा स्कोर, खेल थप आकर्षक बन्दै 5-3 एपिएफ 2 अङ्क अगाडि। सुनिल घरती मगर, रजन, सुजन, यो शानदार थियो। हिमाल सुनारी कुनै मौका दिएनन् त्यहाँ विपक्षी टिमलाई। शानदार खेलाडी। 4-5। उत्कृष्ट। यो पुनः यहाँ टेकराज अवस्थी 6-4 को अवस्थामा स्कोर। अङ्क गण्डकीलाई 5-6। यो राइट थियो। दुर्गा सुनारले गल्ती गर्न पुगे त्यहाँ, राइट पोजिसनमा थियो बल। 6-6 स्कोर लेभल भएको छ। यो ब्लकिङ खेर गएको छ प्रेम कुमालको। 7-6 मा एपिएफ एक अङ्कले अगाडि। तेस्रो सेट जितेको थियो एपिएफले र चौथो सेटमा शानदार तर उत्तिकै राम्रो राजकुमार निरौलाको। 8-6। सुजन चोखाल असन्तुष्ट छन् त्यहाँ, तर रेफ्रीको निर्णय अन्तिम मानिने गर्दछ। टेकराज अवस्थी यो आउट थियो। अङ्क 7-8। विनोद चन्द, लोकेन्द्र, यो शानदार। दुर्गा सुनार 9-7। रमेश खतिवडा सर्भिसमा। घनश्याम, टेकराज, लोकेन्द्र दुर्गा सुनार, यो शानदार थियो। घनश्याम चौधरीको एकदमै आकर्षक तरिकाले छक्का आएका छन् एक अङ्कका लागि 8-9 को अवस्थामा। शानदार अङ्क दुर्गा सुनार 10-8, 2 अङ्कको लिडमा एपिएफ। लोकेन्द्र, सुजन, घनश्याम यो आउट पोजिसनमा 9-10, पुनः एक अङ्क पछाडि रहेको छ गण्डकी। टेकराज, लोकेन्द्र, शानदार ब्लकिङ त्यहाँ घनश्यामको, तर अङ्क भने एपिएफको पक्षमा 11-9। दुर्गा सुनार, यो कुनै मौका दिएनन् लोकेन्द्रलाई त्यहाँ हिमाल सुनारीले। गजबको खेल खेलिरहेका छन् हिमाल। 10-11। यो उत्कृष्ट थियो, उत्कृष्ट थियो हरि पाण्डे, what a shot. 11-11। खेलमा आकर्षकता थपिएको छ यहाँबाट। यो सेट यदि एपिएफले जितेको खण्डमा बेस्ट अफ 5 मा जानेछ खेल। शानदार, शानदार ब्लकिङ हिमाल सुनारी। 12-10, 12-11 को अवस्थामा विनोद गण्डकीले अङ्क प्राप्त गरिसकेको छ। 13-11। यो शानदार थियो, त्यहाँ मौका छैन अब रजन दर्लामीलाई। 12-13। सुनिल घरती, यो शानदार हिमाल सुनारी आजका हिरो अफ the match, उत्कृष्ट खेलिरहेका छन्। गण्डकी प्रदेशमा भलिबल अत्यन्तै लोकप्रिय रहेको छ। स्याङ्जा, कास्की, तनहुँ, पाल्पा, यो खराब सर्ट थियो। एपिएफ 15-12, 15-12। राजकुमार निरौला रोकीसँग जोगेट गरिरहेका छन्। दर्शकहरू गण्डकी र एपिएफको समर्थन गर्दै आफ्नो टिमको 15-12 को अवस्थामा। यो शानदार दुर्गा सुनार 13-15। डिस्कसमा छन् त्यहाँ राजकुमार निरौला, रेफ्रीले अघिल्लो खेलमा सुजन चोखाललाई येलो कार्ड दिएका थिए गण्डकीका खेलाडी। आज भने अहिलेसम्म कुलमा हरि टेकराज र यहाँ गोल्टी गर्न पुगे कप्तान महेन्द्र श्रेष्ठ। 16-13। जोस भरिएको खेल। धनगढीको गर्मीमा दर्शकहरू जुरुक्कै फाइनल हेर्नको लागि यो माहौल तातेको छ। यस पश्चातको फाइनल दुईवटा विभागीय टिम नेपाल प्रहरीका विरुद्ध त्रिभुवन आर्मीले खेल्नेछ। यो छकाएका छन् र अङ्क चोरेको छ एपिएफले। 14-16 को अवस्थामा टेकराज अवस्थी बलमा अङ्क गण्डकीको खातामा 17-14, 3 अङ्कको लिड अझै छ। यो सेट गण्डकीले जितेको खण्डमा भने खेल सकिनेछ। यदि एपिएफले जितेको खण्डमा भने खेल पुनः लम्बिनेछ। राम्रो घनश्याम उत्कृष्ट, त्यहाँ राजकुमार निरौला गल्ती गर्न पुगेका छन्। महेन्द्र श्रेष्ठ 18-14, माहौल तातेको छ। 4 अङ्कको लिडमा गण्डकी एपिएफलाई कडा टक्कर दिइरहेको छ गण्डकीले। विभागीय टिम 12 महिना प्रशिक्षणमा हुने गर्दछन् खेलाडीहरू। प्रदेशका टिममा के के रह्यो उत्कृष्ट 19-14, लगातार लिडमा गण्डकी प्रदेश।
यताबाट तल जाने बाटो छ कि
स्ट्राटेजिक टाइम आउट एपिएफले मागेको छ। 5 अङ्क पछाडि रहेको छ। यस कारणले पनि यो खेलमा यदि अङ्क सेटमा पराजित भएको खण्डमा उसका लागि चौथो स्थानमा चित्त बुझाउनु पर्नेछ। लोकेन्द्रलाई पुनः भित्राइएको छ। कप्तान बाहिरिएका छन्। विजय थापा भित्रिएका छन् भने दुर्गा सुनार बाहिरिएका छन्। सर्भिसको पालो गण्डकीको रहेको छ। सन्तोष राणा मगर, विजय थापा, यहाँ उत्कृष्ट थियो विनोद चन्दको। यहाँ यो अङ्क गण्डकीलाई 20-14। लगातार अब्जेक्सन जनाइरहेका छन् यहाँ रेफ्रीको निर्णयमा एपिएफका खेलाडी। यो शानदार घनश्याम चौधरी 21-14। टेकराज अवस्थीलाई बाहिर पठाइएको छ भने जर्सी नम्बर 12 का लक्ष्मण राणा भित्रिएका छन्। 21-14। विजय थापा, विनोद चन्द, लोकेन्द्र गिरी, विजय थापा पुनः। यो शानदार अङ्क गण्डकीको खातामा। दोस्रो पटक हार चखाउन चाहन्छ यहाँबाट गण्डकी प्रदेश एफिएफलाई। विजय थापालाई रिप्लेस गरिएको छ। दुर्गा सुनार पुनः भित्रिएका छन्। 22-14 को अवस्थामा खेल, 3 अङ्क पछाडि रहेको छ जितका लागि गण्डकी प्रदेश। यो शानदार दुर्गा सुनार। 15-22, 21-15 जिततर्फ अगाडि बढ्दै यो सेटमा र यो सेट गण्डकीले जितेको खण्डमा तेस्रो स्थानमा रहनेछ गण्डकी। प्रेमबहादुर कुमार। 16-23। लोकेन्द्र गिरी सर्भिसमा। हरि पाण्डे, यहाँ दुर्गा सुनार, विनोद, लोकेन्द्र, राजकुमार निरौला, सुजन, सन्तोष राणा मगर, सुजन। यो अङ्क गण्डकी प्रदेशलाई। यहाँ सम्भवतः नेटको बाहिरी साइड लाएर बल गएको थियो। 17-23 एपिएफले प्राप्त गरेको थियो अङ्क। यहाँ गल्ती गर्न पुगे सुजन चोखाल। स्ट्राटेजिक टाइम आउटमा आएको छ। धेरै समय छैन यो खेलमा। यो सेटका लागि यदि एपिएफको पक्षमा रहेको भने पुनः लम्बिनेछ, अन्यथा लोकेन्द्र। यो अङ्क गण्डकीलाई। 24-18। अन्तिम बल हुनेछ। एक अङ्क प्राप्त गरेको खण्डमा यो गण्डकीका लागि राजेन्द्र लामी। यो शानदार थियो र जितेको छ तेस्रो स्थानमा। लगातार दुई पटक पराजित गरेको छ। लगातार दोस्रो पटक पराजित गर्दै यो प्रतियोगितामा तेस्रो स्थान हात पार्न सफल भएको छ गण्डकी प्रदेश। प्रदेशको बलियो टिमको रूपमा आफूलाई साबित गरेको छ र विभागीय टिमलाई दुई पटक हार चखाएको छ। र यस समयको यो खेल यही सकिएको छ र अबको केही समय पश्चात नेपाल पुलिस क्लबका विरुद्ध त्रिभुवन आर्मी क्लबको खेल हामी ल्याएर आउनेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला Khabar and live and Samarpan media Dhangadhi.
पछि आउने हो अब अङ्कल।
अब कहाँ आउन पाइन्छ तपाईँ?
कहाँ आउन जान कहाँ पाइन्छ त अङ्कल?
यसरी बिचमा अब गेम त एकैछिनमा सुरु भइहाल्छ, आउन जानै गाह्रो भइरहेछ हेर्नु। अब लगत्तै भइहाल्छ आधा घन्टामा। बहिनी म पानी पनि खाएर आउँछु है, क्यामेरा कुर्सीमा बस, क्यामेरा हेर है, कुर्सीमा बस, कुर्सीमा ब्याग पनि राख।
म यहाँ कुर्सीमा बस्छु, म ब्याग
पानी त ल्याइदिनु पर्ने, कमसेकम पानी पनि ल्याइदिएनौ।
म कहाँ जानु त्यहाँबाट कस्तो छ मर्रिने छ।
ल खेलाडी हिमाल सुनारी भाइ, चार्जमा राख त ल बस भाइ, यो राख्नु है, दुइटै राख्नु। सुनारी त्यसपछि फर्मल कार्यक्रम हुन्छ, त्यसपछि फर्मल कार्यक्रम हुन्छ क्या हो निखिलजी? निखिलजी फर्मल कार्यक्रम हुन्छ क्या हो?